नमस्कार, नेपाल ताजामा तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। हरेक दिन तपाईहरूले नेपाल ताजामा नेपाली फिल्म सम्बन्धी ताजा ताजा जानकारीहरू प्राप्त गर्दै आउनु भएको छ र नेपाल ताजामा अपलोड हुने भिडियोहरूलाई तपाईहरूले अत्याधिक मन पनि पराउँदै आउनु भएको छ। यो माया र साथ नेपाल ताजालाई सधैँ रहिरहन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। नेपाली फिल्म क्षेत्रका हरेक जानकारी छुटाउन चाहनुहुन्न भने नेपाल ताजालाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नेपाल ताजाका भिडियोहरू राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। आजको नेपाल ताजाको भिडियोले तपाईहरूलाई भावुक बनाउन सक्छ, किनकि यो भिडियोमा हामी नेपाली फिल्मकी भर्सटाइल अभिनेत्री ऋचा शर्माले आफ्नी आमाको 13औं पुण्यतिथिको दिन आफ्नी आमालाई सम्झिँदै निकै भावुक स्टाटस लेखेकी छन्। उनले फेसबुकमा लेखेको स्टाटस साँच्चै जो कोहीका लागि भावुक बनाउने खालको छ र उनले लेखेको स्टाटस पढेपछि जो कोहीलाई आफ्नी आमाको निकै धेरै सम्झना आउँछ। अभिनेत्री ऋचा शर्माकी आमा रिना देवी शर्माको पुस 20 गते निधन भएको हो। लामो समयदेखि अस्वस्थ रहेकी रिना देवीको 67 वर्षको उमेरमा निधन भएको हो। गएको महिना अभिनेत्री ऋचा शर्मा वैवाहिक जीवनमा बाँधिँदै गर्दा रिना देवी शर्माको अस्पतालमा उपचार भइरहेको थियो। अभिनेत्री ऋचा शर्माले आफ्नो रिसेप्सन पार्टीमा भनेकी थिइन्, विवाह भएको दिनदेखि नै घर र अस्पतालमा दौडधुप गरिरहनु परेको छ। आमा बिरामी भएका कारण श्रीमानको परिवारसँग खासै समय बिताउन पाएकी छैन। दिपेक्ष राणासँग वैवाहिक जीवनमा बाँधिएको 15 दिनपछि आमाको साथ गुमाएकी अभिनेत्री ऋचा शर्मा आफ्नी आमाको अन्त्येष्टिको समयमा निकै भावुक भएकी थिइन्। उनलाई श्रीमानले समेत सम्हाल्न सकेका थिएनन्। अभिनेत्री ऋचा शर्मा परिवारमा सबैभन्दा नजिक आमासँग थिइन्। उनलाई आमाले वर्षौंदेखि विवाहका लागि समेत दबाब दिँदै आएकी थिइन्। तर भगवानको लीला पनि कस्तो अचम्मको, छोरीलाई कन्यादान दिएको 15 दिनमा नै रिना देवीले संसारबाट बिदा लिइन्। अभिनेत्री ऋचा शर्माले आमाको 13औं पुण्यतिथिमा आमालाई सम्झँदै फेसबुकमा लेखेकी छन्, आज हाम्री आमाको 13औं पुण्यतिथिमा उहाँलाई सम्झँदा मेरो लागि अझ आमा शब्दको अर्थ र महत्त्व झन धेरै बढेको छ। एउटा कहिले नभरिने खालीपन त छँदै नै छ, तर त्यसको साथै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण अध्यायमा पनि विराम लागेको छ। एउटा साथी, एउटा संरक्षक, दुःख विसाउने काख सबै गुमाएको छु। हामी एकअर्काको खुसीमा खुसी हुन्थ्यौँ अनि दुःखमा दुखी। मेरो सानो सानो सफलतामा खुसी हुनुहुने आमा अनि मेरा अप्ठ्याराहरूमा मेरो हौसला हुनुहुने आमा। भनिन्छ आमाको ऋण तिरेर कहिल्यै सकिँदैन। आज यो वाक्यलाई सही रूपमा बुझेको छु। त्यो ऋण तिर्न नसके पनि आमालाई जहाँ हुनु भए पनि सधैँ खुसी राख्न उहाँले देखाउनु भएको बाटोमा आफूलाई सधैँ हिँडाउनेछु। सायद आमालाई यही नै सच्चा श्रद्धाञ्जली हुन सक्छ। अभिनेत्री ऋचा शर्माले आफ्नो फेसबुकमा लेखेको यो भावुक स्टाटसले उनी आफ्नी आमालाई कति धेरै माया गर्छिन् भन्ने अनुमान गर्न गाह्रो पर्दैन। आमालाई चुम्बन गरिरहेको फोटो पोस्ट गरेर ऋचाले लेखेको यो स्टाटसमा थुप्रैले ढाडस दिएका छन्।